टमाटरको पात यसरी बेरिन थालेको छ भने महँगो औषधि विषादी हाल्नु अघि यो घरेलु उपाय एकपटक हेर्नुहोस् है। साथीहरू, टमाटरको पात यसरी चाहिँ नै माथितिर बेरिनुको कारण चाहिँ सेतो झिँगा, एफिड, भाइरस अथवा गर्मीको तनाव अथवा पानीको असन्तुलन हुन सक्छ। सबैभन्दा पहिला पछाडिका पातका भागहरूमा चाहिँ सेता किरा छन् कि छैनन् भनेर यकिन गर्नुहोस्। र यहाँ केही घरेलु उपायहरू छन्, जसमध्ये कुनै पनि एउटा घरेलु उपायहरू अपनाउन सकिन्छ। घरेलु उपाय एक नम्बरमा चाहिँ के छ भन्दाखेरि 50 ग्राम लसुन, 50 ग्राम खुर्सानी पिसेर 1 लिटर पानीमा 24 घन्टा भिजाउने र छानेर 10 लिटर पानीमा मिसाएर छर्किने भने दोस्रो नम्बरमा चाहिँ 1 लिटर पानीमा 5 एमएल निमको तेल र 2-3 थोपा भाँडामा चाहिँ झोल मिसाएर छर्किने भने तेस्रो नम्बरमा चाहिँ हामीले गाईको मूत्र एक भागमा 10 भाग पानी मिसाएर 7 देखि 10 दिनको फरकमा छर्किन सकिन्छ भने चौथो नम्बरमा चाहिँ माटो सधैँ चिस्यानयुक्त राख्नुपर्छ, तर हिलो चाहिँ हुन दिनु हुँदैन। धेरै पानी र धेरै सुक्खा भयो भने दुवैले पात बेरिन सक्छ भने पाँचौँ नम्बरमा चाहिँ अत्याधिक सङ्क्रमित पातहरू चाहिँ बिरुवाबाट हटाउनुपर्छ, नत्र रोगहरू अरू बिरुवामा पनि सर्न सक्छ। र ध्यान दिनुपर्ने कुरा के छ भने यदि नयाँ पातहरूमा चाहिँ साना पहेँला र लगातार बेरिएका छन् भने भाइरस हुन सक्छ। भाइरस लागेको बिरुवा निको हुँदैन, हटाउनु नै राम्रो हुन्छ। अब हजुरहरू टमाटरको पात बेरियो भने के गर्नुहुन्छ? मल थप्नुहुन्छ कि औषधि छर्नुहुन्छ कि निमको तेल प्रयोग गर्नुहुन्छ कि बिरुवा नै उखालेर फ्याँक्नुहुन्छ? आफ्नो अनुभव कमेन्टमा लेख्नुहोला र यो भिडियो सेयर गरेर अन्य किसानसम्म पनि पुर्याउनुहोला। Thank you.